गोरखापत्रले लामो इतिहास बोकेको ऐतिहासिक एउटा दस्तावेज, नेपालीहरूको ऐतिहासिक दस्तावेजको रूपमा यसले ठुलो भूमिका खेलेको छ र यसलाई स्थापना गर्ने, सुरुवात गर्ने देव शमशेर राणालाई पनि म सम्झिन चाहन्छु। कुनै पनि कामको सुरुवात गर्नु भनेको ठुलो कुरा हो र यसलाई जुन निरन्तरता दिनुभएको छ यो गोरखापत्रका टिमहरूले, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज 45 भन्दा बढी भाषाहरूबाट चाहिँ यहाँहरूले चाहिँ सामग्रीहरूको चाहिँ यहाँहरूले गोरखापत्रबाट दिनुभएको छ। र मैले मधुपर्कहरू पनि पढ्थेँ, युवा मञ्चहरू पनि पढ्थेँ, त्यसले धेरै युवाहरूलाई प्रेरणा दिने काम गर्थ्यो र मैले त्यहाँबाट पनि आफूले ऊर्जा लिने, एउटा देशप्रति सपना बुन्ने मैले गर्थेँ। र त्यहाँबाट मैले कोटेसनहरू पढेर मैले भोलि कसरी मेरो भविष्य तय गर्ने भन्ने कुराहरूमा मैले त्यहाँबाट धेरै सिकाइहरू सिकेको छु। र विभिन्न जात जाति जनजाति सीमाङ्कृत वर्गहरूको के अरे भाषा संस्कृतिलाई पनि यहाँहरूले समेटेर निरन्तर ल्याउनु भएको छ। विभिन्न देशमा आएका विभिन्न विपद आपतको बेलामा पनि, इभन 36 सालको आगलागीमा पनि त्यो दिन पनि यहाँहरूले चाहिँ एउटा दिन पनि नबिराई एउटा निरन्तर समाचार सम्प्रेषण गर्नुभएको छ। इभन कोही बेला त यहाँहरूले जुन अर्थक्वेकको बेलामा इभन बत्ती नहुँदाखेरि पनि जेनेरेटरबाट पनि गोरखापत्र चाहिँ निरन्तर जनताको समक्ष समाचार सम्प्रेषण गरिरहनु भएको कुराहरू पनि मैले बुझ्ने मौका पाएँ। गोरखापत्रिकाले एकदम विवादरहित भएर जहिले पनि जनताका कुराहरू उत्खनन गरेर सबै जनताहरूलाई समेट्ने, एउटा मान्छेलाई चाहिँ अराजक नहुने किसिमले एउटा कस्तो किसिमको समाचार दिनुपर्ने र जनतालाई चाहिँ एउटा आशा भरोसा दिएर अगाडि एउटा सकारात्मक सोच चाहिँ अगाडि लिएर जाने किसिमको एउटा समाचार चाहिँ सम्प्रेषण गर्नुहुन्छ। त्यसले गर्दा हामी धेरै समाजमा चाहिँ कैयौँ कुराहरूबाट चाहिँ हामीले चाहिँ समेटेर जनतालाई पनि समेटेर लान सक्छौँ। र त्यस्तो कुरा अहिले अझै हरेक कुराहरू तथ्यपूर्ण कुराहरू चाहिँ उत्खनन गरेर गोरखापत्रले चाहिँ अगाडि आफ्नो कार्ययोजनालाई चाहिँ लानुहुन्छ भन्ने पनि मैले आशा गर्न चाहन्छु। र गोरखापत्रले संसदका कुराहरू पनि, संसदका इतिहासहरूलाई पनि, अभ्यासहरूलाई पनि कहिलेदेखि सुरुवात भयो भन्ने कुरा हामी 2015 भन्छौँ। गोरखापत्रका कुनै हामीले चाहिँ पेजहरूमा हेऱ्यौँ भने संसद 2007 साल अगाडिदेखि नै सुरुवात अभ्यास भएको कुराहरू पनि हामीले चाहिँ पढ्ने मौका पाएका छौँ र ती पेजहरूमा पढ्न पाउनेछौँ र ती दस्तावेजको रूपमा गोरखापत्रमा छ, हामीले पाउनेछौँ। र गोरखापत्र एउटा इतिहासको दस्तावेजको साथसाथै एउटा म्युजियमको रूपमा गोरखापत्रलाई लिन सक्छौँ र यो गोरखापत्रिका चाहिँ हाम्रो एउटा म्युजियमको रूपमा हुनुपर्छ। सरकारले यसलाई जगेर्ना गर्नुपर्छ। गोरखापत्रमा भएका ती दस्तावेजहरूलाई, ती सूचनाहरूलाई एउटा म्युजियम, एउटा फ्रेममा कैद गरेर एउटा नयाँ पुस्तालाई चाहिँ एउटा युनिभर्सिटीको रूपमा चाहिँ लानुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। किनभने ती कुराहरू स्कुलहरूमा हामीले पढ्न पाउँदैनौँ, कुनै बुकहरूमा सबै कभरेज भएको हुँदैन र यसलाई चाहिँ एउटा म्युजियमको रूपमा पनि राख्नुपर्छ भन्ने यो 125औँ गोरखापत्रले जुन प्रवेश गरेको उपलक्ष्यमा र त्यसको पनि संरचनाको, त्यसको पनि आयोजना योजनाको चाहिँ योजनाहरू अगाडि सार्नु होस् भन्ने पनि म सन्देश दिँदै गोरखापत्रका सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु।